안녕하세요, नमस्ते। Seven Star Korean Language Center सुर्खेतदेखि हामी आज च्याप्टर 45 को है त 정보मा छौँ। स्मार्ट फार्म भनेको आधुनिक फर्मको बारेमा है त। स्मार्ट फार्म भन्दो रहेछ आधुनिक फर्मको बारेमा है त। स्मार्ट फार्मन आधुनिक फर्म चाहिँ नगबे कृषि व्यवसायमा 정보 통신 기술 सूचना तथा सञ्चार प्रविधि हैन, सूचना तथा सञ्चार प्रविधि आइसिटी रुल छुमक हाय लागू गरेर 농작물을 कृषि बालीलाई 효율적으로 प्रभावकारी रूपमा 관리하는 व्यवस्थापन गर्ने 농업 시스템입니다 भनेको कृषि व्यवसाय प्रणाली हो रे, कृषि व्यवसाय प्रणाली हो। स्मार्ट फार्मन आधुनिक फर्म चाहिँ 농작물의 कृषि बालीको 생산성을 उत्पादकत्वलाई 향상시키고 सुधार गर्ने र 노동력을 श्रम शक्ति हैन काम गर्ने मान्छेलाई 절감하게 भनेको घटाउने गरी 해주며 गरिदिन्छ हैन, काम गर्ने मान्छे पनि घटाइदिन्छ। 친환경 वातावरण मैत्री 농업을 कृषि व्यवसायलाई 실현하는데 कार्यान्वयन गर्ने भएकाले 도움을 줍니다 सहयोग दिन्छ। स्मार्ट फार्मन आधुनिक फर्म चाहिँ ताल्गी, स्ट्रबेरी, सुबाक, खरबुजा, दुङ्गे आदिको ख्वायुलर्यु भनेको चाहिँ फलफुल है त, बुत्थदेखि साङ्सु साग, छङ्ग्याङछे चाइनिज साग, दुङ्गे आदिको छेसेर्युवा भनेको सागसब्जीसम्म पनि, फलफुलदेखि सागसब्जीसम्म। र फाजिल भनेको चाहिँ फाजिललाई के भन्नु पर्यो, तुलसी हैन, तुलसी र लोजुमारी भनेको त्यो लोजुमारी, धुङ्गे आदिको हबिर्यु भनेको चाहिँ तपाईँको जडीबुटीसम्म, इरुगी काजी प्राप्तिसम्म पनि 다양한 विभिन्न 농작물을 कृषि बालीलाई 재배하는데 उत्पादन गर्ने भएकाले 활용되고 있으며 पुरा भइरहेको छ। 미래 भविष्यको 농업의 कृषि व्यवसायको 중요한 महत्त्वपूर्ण 요소를 तत्त्वलाई हैन, महत्त्वपूर्ण तत्त्व है त, 더욱 एकदमै 주목받고 있습니다 भनेको ध्यान केन्द्रित गरिरहेको छ हैन। स्मार्ट फार्मन आधुनिक फर्म चाहिँ 농작물의 कृषि बालीको 성장 विकास हैन, 성장 भनेको विकासको 환경을 वातावरणलाई 관리하기 위해 व्यवस्थापन गर्नका लागि सेन्सवा सेन्सर र नेटवर्क भनेको नेटवर्क 기술을 प्रविधिलाई 활용하고 प्रयोग गरेर 성장 विकासको 조건을 शर्तलाई 최적화하기 위해 भनेको उत्कृष्ट बनाउनका लागि हैन, उत्कृष्ट बनाउनका लागि बिग डेटा भनेको ठुलो डाटा हैन, 인공지능 भनेको एआई रोबोटहरू छन् नि त यहाँ हैन, काम गर्ने यो रोबोटहरूले के छ 인공지능 भनेको एआई 기술 प्रविधि 활용합니다 प्रयोग गर्छ। 이와 योसँग 같은 उस्तै स्मार्टफोन आधुनिक फर्मको 기술을 प्रविधिलाई 농작물의 कृषि बालीको 수확량과 भनेको उत्पादन दरसँग र 품질을 गुणस्तरलाई 향상시키고 सुधार गरेर 자원을 स्रोतलाई 효율적으로 प्रभावकारी रूपमा 관리할 수 있도록 भनेको व्यवस्थापन गर्न सक्ने गरी 해줍니다 गरिदिन्छ। र 한국은 कोरिया चाहिँ स्मार्ट फर्म भनेको आधुनिक फर्मको 분야에서 क्षेत्रमा अथवा विभागमा 빠르게 छिटो गरी 성장하고 있는 विकास गरिरहने 국가 중 राष्ट्रमध्ये 하나입니다 एउटा हो हैन। आधुनिक फर्मको पनि छिटो विकासमा के छ कोरिया पनि हो भन्ने भयो हैन।
र 한국 정부는 कोरियाको सरकार चाहिँ स्मार्टफोन आधुनिक फर्मलाई 미래 भविष्यको 농업의 कृषिको 핵심 भनेको एउटा मुख्य 분야로 भनेको क्षेत्र अथवा विभाग हैन 인식되고 मान्यता दिएर 다양한 विभिन्न 정책으로 नीतिद्वारा 스마트폰의 आधुनिक फर्मको 보급과 भनेको उच्च हैन, 보급과 भनेको विस्तार है त, 보급과 भनेको के छ विस्तार, विस्तार र 발전을 विकासलाई 지원하고 있습니다 सहायता गरिरहेको छ। 그 결과 त्यो नतिजा स्मार्टफोन आधुनिक फर्मको 기술이 प्रविधि 빠르고 छिटो र 보급되고 있으며 भनेको विस्तार हैन, विस्तार भएर स्मार्टफोन आधुनिक फर्मको 농업의 कृषि व्यवसायको 시장 भनेको बजारको 규모도 भनेको स्तर अथवा आकार पनि 2021년 2021 वर्ष पछि 연평균 वार्षिक औसत 약 लगभग 15% 15% 정도의 जतिको 성장률을 भनेको विकासको दर है त, 보일 정도로 भनेको देख्ने स्तरको 크게 ठुलै गरी 확대되어 있습니다 विस्तार भइरहेको छ हैन। कोरियाले चाहिँ यो आधुनिक फर्ममा पनि त्यसलाई विस्तार र विकासमा चाहिँ लगानी गरेको छ। त्यसलाई चाहिँ अहिले हेर्न सकिन्छ हैन, त्यसलाई त्यो लगानी गरेको चिजलाई के छ हेर्न सकिन्छ। त्यो भएर कोरियाले अहिले वार्षिक 15% जतिको चाहिँ के छ विकासको दर फैल्चो छङ्दरो खुगे 확대되고 있습니다 विस्तार गरिरहेको छ। हवस् त, धन्यवाद।